हेलो साथीहरू, welcome to my अर्को एउटा नयाँ भ्लगमा। आज चाहिँ म बनाउन गइरहेको छु आलु पराठा र गहुँको पिठोको। कस्तो हुन्छ हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। यति गर्नु है। के सोचे थिएँ जिन्दगीमा, के के भयो अहिले। म किन रोएको थाहा छ साथीहरू? ओ my God, यो काट्दाखेरि यति आँसु आएन, यति पिरो हो, यति पिरो। ओ my God. अघि भिडियोमा थाहा पाइसक्नु भएको थियो मैले के पकाउँदैछु भनेर। मैले चाहिँ आलु छिल्किसकेको छु, आलु प्याज काट्दैछु है, प्याज। गड, आँसु कति आउने हो, कस्तो पिरो प्याज होला। आँखा त पोलेर कस्तो रागवाला होला है। ओ my God. आज चाहिँ म अघि नैको भिडियोमा थाहा पाइहाल्नुभयो के बनाउँदैछु भनेर। प्याज स्याज रेडी गरिसकेँ अब मैले। मिठो पराठा, आलु पराठा खाने मुड भएर के यति गर्नु है साथीहरू। ल साथीहरू, मैले चाहिँ प्याज काटिसकेको छु। धनियाँलाई नि यसरी हालिदिन्छु प्याज। म यो आलुलाई नै काट्नेवालामा छु है। काटेर गरौँ के प्याचे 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 गर्ने होला, काटेर गरिदिन्छु है, फेरि नमिल्ला नि त। सानो सानो पारेर काट्छु। मैले चाहिँ यो पराठा बनाउनलाई चाहिँ युट्युबबाट सिकेको है। आलु पराठा खान चाहिँ पहिला कलेज टाइममा खाने गरेको थियो। अनि म बनाउनु जाँदैछु फत्के अचार। यो अचारसँग चोप्दै खानुपर्ने हुन्छ। म चाहिँ यति एउटा खोर्सानी हाल्दैछु, 5वटा। कतिको पिरो हुन्छ हुँदैन है। 5, 1 2 3 4 5वटा चाहिँ खोर्सानी हाल्दैछु यो फत्के अचारमा। म चाहिँ खोर्सानी बनाउन लागेको छु है। एउटा खुर्सानी, ओ खाट पनि लाग्यो। यो खोर्सानीलाई हाल्दैछु अब म। यस्तो मिठो पिरो बनाउँछु नि म, भने जस्तो लाग्छ क्या फेरि। अब स्वादअनुसार नुन हाल्नुपर्ने हुन्छ हामीलाई। अनि टिमुर दुई तिनवटा हाले पुग्छ होला। फत्के अचार है, फत्के अचार बनाएपछि देखाउँछु है साथीहरू। मैले चाहिँ नुन खुर्सानी कुटिसकेको छु, हेर्न सक्नुहुन्छ। अब म हाल्दैछु फत्के अचार, फत्के गोडमेला। मिक्सरमा पिनेको अलि मन पर्दैन मलाई, त्यही भएर मैले चाहिँ यस्तोमा यस्तो गरेको छु। अन्त अचार रेडी भइसकेको छ साथीहरू। अब म बनाउँदैछु आलु पराठा। Let's start.
घिउसँग बनाउन लागिरहेको छु मैले, हेर्न सक्नुहुन्छ। इतना काफी होगा। यस्तो भएको छ साथीहरू। खासै मलाई बनाउनु चाहिँ आउने होइन, त्यही पनि ट्राई गरेको छु है। जे पाए त्यही कमेन्ट चाहिँ नगरिदिनु होला। अलिक बाक्लो भयो कि जस्तो लाग्यो मलाई, त्यति राम्रो चाहिँ आउँदैन मलाई, ट्राई मात्रै गरेको। यो लटको चाहिँ राम्रो पाकेको छ है साथीहरू, हेर्नुहुन्छ भने। यो लट चाहिँ मलाई मन पर्यो है। साथीहरू, एकदम मिठो भएको छ आलु पराठा। हजुरहरू पनि बनाएर खान चाहनुहुन्छ भने मैले गरे जस्तै गरी बनाउनु होला, मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो? Like, share, comment and subscribe गरिदिनु होला। जस्तो जस्तो आउँछ म त्यस्तै त्यस्तै बनाउँछु, सिक्दैछु बनाउनुलाई, हेर्दै गर्नुहोला। Bye bye.